तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन मार्फत घरमै बसी बसी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ basic class, new basic class चाहिँ वैशाख 17 गतेदेखि सुरु हुँदैछ। यही वैशाख 17 गतेदेखि। टाइम चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र यदि तपाईँहरू नयाँ एडभान्स क्लास लिन चाहनुहुन्छ, जो साथीहरूले पहिल्यै बेसिक क्लास सिकिसक्नु भएको छ, यदि एडभान्स क्लास लिन चाहनुहुन्छ भने यही जेठ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। नयाँ बेसिक क्लास चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र नयाँ एडभान्स क्लास चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9861244988 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईँहरूलाई वाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि भेरी इम्पोर्टेन्ट वर्ड मिनिङ्स लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण वर्ड मिनिङहरू जुन चाहिँ इङ्ग्लिस बोल्दाखेरि एभ्रिडे हामीले युज गर्ने गर्छौँ। थाहा छ, हामी इङ्ग्लिस बोल्दा धेरैजसो मानिसहरू अड्किनुको कारण के पनि हो भने वर्ड मिनिङको ज्ञान नभएर। कतिपय साथीहरूले इङ्ग्लिस ग्रामरको स्ट्रक्चरहरू सिक्नु भएको छ, ग्रामर पनि सिक्नु भएको छ, तर इङ्ग्लिस बोल्ने बेलामा फ्याट्ट बोल्न किन आउँदैन भने वर्ड मिनिङको पावर राम्रो छैन क्या। नेपालीमा बोलिने शब्दहरूलाई इङ्ग्लिसमा के भनिन्छ भन्ने कुरा थाहा नभएसम्म हामीले इङ्ग्लिस फ्लुएन्टली बोल्न सक्दैनौँ। त्यस कारणले यो दैनिक जीवनमा हामीले नेपालीमा बोलिने शब्दहरूलाई इङ्ग्लिसमा के भनिन्छ भनेर चाहिँ हामीले थाहा पाउनैपर्छ है त। अब सबै वर्ड मिनिङहरू पढेर साध्य लाग्दैन, तर इङ्ग्लिस बोल्नको लागि अत्यावश्यक वर्ड मिनिङहरू चाहिँ हामीले याद गर्नुपर्छ। अब पढ्ने अनि त्यसलाई सेन्टेन्समा युज गर्ने है त। र त्यही सिलसिलामा मैले तपाईँहरूलाई आजको लागि केही इम्पोर्टेन्ट वर्ड मिनिङहरू लिएर आएको छु, English to Nepali word meaning है त। अब एक एक गरी म प्रत्येक वर्ड मिनिङहरू तपाईँहरूलाई सिकाउँछु। सो भिडियो हेरुन्जेलसम्ममा धेरै वर्ड मिनिङहरू तपाईँहरूलाई याद होस् है त, त्यो तरिकाले म सिकाउँछु। ओके, अब यहाँ हाम्रो पहिलो वर्ड मिनिङ के छ हेर्नुहोस्। पहिलो छ एक्साइटमेन्ट। यसको उच्चारण पनि सुन्नुहोस् है, प्रोनाउन्सिएसन कसरी मैले बोलिरहेको छु। एक्साइटमेन्ट, यसको अर्थ हुन्छ उत्सुकता अथवा उत्तेजना, उत्सुकता वा उत्तेजना, एक्साइटमेन्ट। दोस्रो कम्युनिटी। कम्युनिटीको अर्थ हुन्छ समुदाय। समुदाय भन्नु पऱ्यो भने हामी कम्युनिटी भन्छौँ। अब यसमा मैले वर्ड मिनिङ मात्रै छ। अब यो वर्ड मिनिङहरूलाई तपाईँले सेन्टेन्समा युज गर्दै गर्दै जानुपर्छ है, अनि मात्रै यो याद हुन्छ। अर्को छ कम्प्लेक्स। कम्प्लेक्सको अर्थ हुन्छ जटिल, जटिल। कम्प्लेक्स मिन्स जटिल। चौथो छ एक्सपेक्ट। एक्सपेक्टको अर्थ के हुन्छ? आश गर्नु। हामी कसैसँग कुनै कुरा आश गर्ने भन्छौँ नि, त्यसलाई हामी एक्सपेक्ट भन्छौँ। अब यो एक्सपेक्ट भनेको एउटा भर्ब हो। अब यसलाई तपाईँले विभिन्न सेन्टेन्समा युज गर्नुभयो भने यो याद हुन्छ क्या। जस्तै फर इक्जाम्पल एउटा मानौँ, I don't expect anything from anyone भनेर मैले यो सेन्टेन्स बनाएँ भने यसको अर्थ के हुन्छ? एक्सपेक्ट भन्ने शब्द यहाँ युज भयो। I don't expect anything from anyone, म चाहिँ कसैबाट पनि केही कुराको आशा गर्दिनँ भने है त। अब विभिन्न टेन्सेसहरूमा अब यसलाई यही एक्सपेक्टलाई हामीले अरू पनि सेन्टेन्समा बनाउन सक्छौँ। जस्तै we should not expect भन्यो भने के हुन्छ? ल, we should not expect anything from anyone भन्यो भने हामीले कसैबाट पनि केही कुराको आशा गर्नु हुँदैन। Should modal भर्बमा युज भयो भने यसरी सेन्टेन्सेसमा हामीले युज गऱ्यौँ भने चाहिँ यो याद हुन्छ है। याद गर्ने सजिलो तरिका चाहिँ सेन्टेन्समा युज गर्ने हो है त। तर आज चाहिँ मैले धेरै सेन्टेन्स सिकाउँदिनँ, बस वर्ड मिनिङ मात्रै सिकाउँछु। ओके, ल, मैले तरिका सिकाएको, सिर्फ मैले सिकाएको तरिकाले पढ्नुहोस्, मजाले याद हुन्छ वर्ड मिनिङ। अर्को एक्साइटेड। एक्साइटेडको अर्थ हुन्छ उत्साहित। माथि हेर्नुहोस् त, एक्साइटमेन्ट भनेको उत्सुकता थियो भने एक्साइटेड भनेको उत्साहित है त। त्यसै गरी 6 नम्बरमा छ कन्भर्सेसन। कन्भर्सेसनको अर्थ हुन्छ कुराकानी। कन्भर्सेसन मिन्स कुराकानी। Struggle, STRUGGLE, struggle. Struggle means सङ्घर्ष गर्नु। स्ट्रगलको अर्थ हुन्छ सङ्घर्ष गर्नु। यो पनि एउटा भर्ब हो। यसलाई हामीले स्ट्रगल, स्ट्रगल्ड, स्ट्रगलिङ भनेर विभिन्न रूपहरूमा प्रयोग गर्न सक्छौँ है त। स्ट्रगल।
अर्को छ गेट स्टक। गेट स्टकको अर्थ हुन्छ अड्किनु अथवा फस्नु। कुनै कुरा अड्किने, जस्तै हामी इङ्ग्लिस बोल्दा अड्किन्छौँ, त्यसलाई पनि गेट स्टक भन्छ। अनि कतै फस्ने, जस्तै हामी कहिलेकाहीँ जाँदै गर्दा जाममा फस्छौँ नि, जाममा अड्किन्छौँ, त्यसलाई पनि हामी गेट स्टक भन्न सक्छौँ, होइन? सो गेट स्टक मिन्स अड्किनु वा फस्नु। नेचुरल्ली मिन्स प्राकृतिक रूपले। नेचुरल्ली मिन्स प्राकृतिक रूपले, प्राकृतिक रूपले। बुस्ट, BOOST, boost means बढाउनु, बढाउनु। जस्तै हाम्रो एनर्जी बढाउने भन्छौँ हामी, हाम्रो नलेज बढाउने भन्छौँ। सो एनर्जी बुस्ट गर्ने, नलेज बुस्ट गर्ने भन्छौँ नि हामी, होइन? ज्ञान बढाउने। सो यस्तो बढाउनुलाई हामी इङ्ग्लिसमा भन्छौँ बुस्ट भन्छौँ है त। केयरफुल्ली, केयरफुल्लीको अर्थ हुन्छ ध्यानपूर्वक। ध्यानपूर्वक मिन्स केयरफुल्ली। इफेक्टिभली, इफेक्टिभलीको अर्थ हुन्छ प्रभावकारी तरिकाले अथवा प्रभावकारी रूपले। ल, इफेक्टिभली। फेरि यो इफेक्टिभ मात्र भन्यो भने चाहिँ के हुन्छ? फेरि प्रभावकारी भन्ने हुन्छ। इफेक्टिभली भनेपछि प्रभावकारी तरिकाले, यो चाहिँ एउटा एडभर्ब हो है त। च्यालेन्ज, च्यालेन्जको अर्थ के हुन्छ? एउटा चुनौती मात्र पनि हुन्छ अनि चुनौती दिनु पनि हुन्छ। यानि च्यालेन्ज भनेको नाउन पनि हो र भर्ब पनि हो। चुनौती पनि हुन्छ, चुनौती दिनु पनि हुन्छ। सिचुएसन, सिचुएसनको अर्थ हुन्छ अवस्था, कन्डिसन भन्नु खोजेको। सिचुएसन मिन्स अवस्था। ह्यापन, ह्यापनको मिन्स अर्थ हुन्छ हुनु अथवा घट्नु, कुनै घटनाहरू घट्नु। हामी कहिलेकाहीँ के भयो भन्छौँ नि, what happened भन्छौँ नि, होइन? के हुँदैछ, what is happening भन्छौँ नि। सो एउटा भर्ब हो यो। ह्यापन मिन्स हुनु अथवा घट्नु। सरप्राइज मिन्स चकित पार्नु, चकित पार्नु, छक्क पार्नु, अचम्मित पार्नु, होइन? सरप्राइज भनेको अचम्मित पार्नु, अरूलाई चकित पार्नुलाई हामी सरप्राइज भन्छौँ। भने गेट सरप्राइज्ड भन्यो भने चाहिँ के हुन्छ फेरि यसको अर्थ? चकित हुनु। यो चाहिँ आफै चकित हुने। सरप्राइज भनेको चाहिँ अरूलाई चकित पार्ने भयो, गेट सरप्राइज भनेको चाहिँ आफै चकित हुनु भयो है त। त्यस्तै I got surprised, I am getting surprised, यसरी you will get surprised, यसरी विभिन्न सेन्टेन्सहरू हामी बनाउँछौँ है त। एक्सपिरियन्स, एक्सपिरियन्सको अर्थ हुन्छ अनुभव अथवा अनुभव गर्नु। यो नाउन पनि हो र भर्ब पनि हो। अनुभव मात्रै पनि एक्सपिरियन्स हुन्छ र अनुभव गर्नु भनेर भर्बको रूपमा युज गर्नु पऱ्यो भने पनि हामी एक्सपिरियन्सलाई युज गर्न सक्छौँ। Both are correct. अर्को हेर्नु, अन्नेसेसरी। अन्नेसेसरीको अर्थ हुन्छ अनावश्यक। जस्तै यही भित्रबाट हामीले यो अनलाई हटाएर नेसेसरी मात्र बोल्यो भने यसको अर्थ हुन्छ आवश्यक, अनि अन्नेसेसरी भनेको चाहिँ अनावश्यक। सम्झिनुहोस् है यो तरिका, एउटै वर्डबाट धेरै वर्ड मिनिङ हामीले बनाउन सक्छौँ क्या। अन्नेसेसरी मिन्स हुन्छ अनावश्यक। बिचमा छ एक्जस्टेड, EXHAUSTED, exhausted. एक्जस्टेडको अर्थ हुन्छ धेरै थकित। अब यो धेरै थकितलाई त हामी इङ्ग्लिसमा धेरै भन्नलाई भेरी भन्ने, थकित भन्नलाई टायर्ड पनि भन्न सक्छौँ। भेरी टायर्ड भनेको पनि धेरै थकित, तर एक्जस्टेड भन्ने शब्द लेख्नुभयो भने, बोल्नुभयो भने यसको अर्थ धेरै थकित भयो, भेरी लेख्नु पर्दैन। थकित मात्र भन्यो भने टायर्ड भयो, तर धेरै थकित भन्नु पऱ्यो भने एक्जस्टेड है त। त्यो भेरी भन्ने शब्द नै चाहिँदैन एक्जस्टेड युज गरेपछि। यो भेरी टायर्ड यो चाहिँ सिम्पल वर्ड मिनिङ हो भने एक्जस्टेड चाहिँ अलि एडभान्स्ड खालको वर्ड मिनिङ हो है त। क्विकली, क्विकली मिन्स हुन्छ छिटो छिटो, क्विकली छिटो छिटो। अनएक्सपेक्टेड, अनएक्सपेक्टेडको अर्थ के हुन्छ? नसोचेको। जस्तै अनएक्सपेक्टेड रिजल्ट भन्यो भने के हुन्छ? नसोचेको नतिजा, रिजल्ट होइन। आशा नगरिए, आधा भए जसरी आशा नगरिएको के अप्रत्याशित भन्छ यसलाई नेपालीमा है। एकदम सोच्दै नसोचेको भयो भने त्यसलाई हामी भन्छौँ अनएक्सपेक्टेड। अनि फेरि यो अन हटाएर एक्सपेक्टेड मात्र बोल्यो भने चाहिँ यसको अर्थ हुन्छ सोचेको, आशा गरिएको। एक्सपेक्टेड रिजल्ट भन्यो भने के हुन्छ? आशा गरेको रिजल्ट। अनएक्सपेक्टेड रिजल्ट भन्यो भने आशै नगरेको रिजल्ट, यसरी बोल्छौँ हामी है त। सो हेर्नुहोस्, वर्ड मिनिङहरूलाई हामीले खेलाउन जान्नुपर्छ क्या। एउटै वर्ड मिनिङबाट हामीले तिन चारवटा, चार पाँचवटा वर्ड मिनिङ पनि बनाउन सक्छौँ। जति हामीले वर्ड मिनिङलाई प्ले गर्न जान्छौँ त्यति नै हामी इङ्ग्लिस बोल्नको लागि हामीभित्र हाम्रो जिब्रोमा फ्लुएन्सी आउँछ क्या।
सो वर्ड मिनिङमा चाहिँ राम्रो पावर हुनुपर्छ। मैले अनुभव गरेको छु धेरै, म आफैले पनि पढाएको विद्यार्थीहरूमा मैले धेरै हेरेको छु, धेरै स्टुडेन्टहरूमा इङ्ग्लिस क्लास लिइसकेपछि ग्रामरको पकड एकदम राम्रो हुन्छ, ग्रामर एकदम राम्रो हुन्छ, सेन्टेन्स फर्मेसन एकदम राम्रो हुन्छ, सेन्टेन्स बनाउन सक्ने हुन्छन्, तर वर्ड मिनिङमा धेरैले मेहनत गर्दैनन् क्या। अनि वर्ड मिनिङमा नि मेहनत नगरेपछि तपाईँ जति नै खतरा सेन्टेन्स बनाउन जान्ने भए पनि अड्काइहाल्छ क्या यसले। सो वर्ड मिनिङमा त एकदम पर्फेक्ट हुनुपर्छ हामीले है। वर्ड मिनिङमा धेरैभन्दा धेरै वर्ड मिनिङ हामीले जान्नुपर्छ दैनिक जीवनमा बोलिने, सबै तात्दै लाग्दैन, तर जति इम्पोर्टेन्ट छ, जति बोल्नको लागि आवश्यक छन् ती वर्ड मिनिङहरू चाहिँ हामीले मजासँग पढ्नुपर्छ है। यो सब मैले सिकाएको वर्ड मिनिङ अत्यन्तै महत्त्वपूर्ण हो। तपाईँले यसरी युट्युबमा यसरी भिडियो हेरेर मजाले घरमै बसी बसी यसरी सिक्न पाउनु भएको छ फ्रीमा, होइन? त्यस कारणले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यस्तो भिडियोहरू हेर्ने या यसलाई प्र्याक्टिस गर्ने, वर्ड मिनिङहरू याद गर्ने, एकदम मेहनत गर्नुहोस् है। यो मेहनत गर्नुपर्ने काममा धेरै मानिसहरू चाहिँ पछाडि पर्छन्, तर मेहनत गरियो भने एकदमै समयमै यसको फल खान पाइन्छ। Okay, next forget, FORGET, फर्गेटको अर्थ हुन्छ बिर्सिनु वा भुल्नु। कुनै पनि कुरा बिर्सिने, भुल्ने, I forgot भन्छौँ नि, मैले बिर्सिएँ भन्छौँ। रिप्लाई, रिप्लाई मिन्स जवाफ दिनु। अब जवाफ दिनुको त आन्सर पनि हुन्छ होइन, आन्सर पनि हुन्छ। रिप्लाई मिन्स जवाफ दिनु। अनि फेरि यो रिप्लाईको अर्थ जवाफ मात्र पनि हुन्छ है, फेरि यो जवाफलाई पनि रिप्लाई भन्छ, नाउन पनि हो यो। रिप्लाई पनि हुन्छ, रिप्लाई दिनु पनि हुन्छ है त। डिपेन्ड अनको अर्थ हुन्छ भर पर्नु अथवा निर्भर हुनु, अरूमाथि भर पर्नेलाई हामी डिपेन्ड अन भन्छौँ है त। डिपेन्ड अन सम्झिनुहोस् यो शब्द। अर्को पनि हुन्छ यसको रिलाय अन। कमसेकम एउटा चाहिँ हामीले जान्नै पर्यो, एउटाभन्दा बढी जति जाने पनि हुन्छ। अर्को छ ब्रेकडाउन। ब्रेकडाउनको अर्थ हुन्छ टुक्राउनु। ब्रेकडाउनको अर्थ टुक्राउनु, टुक्रिनु पनि हुन्छ यसको अर्थ। केयरलेसली, केयरलेसली भनेको लापरवाही पाराले। अघि हामीले माथि केयरफुल्ली गरेका थियौँ, केयरफुल्ली भनेको चाहिँ होसियारपूर्वक, होसियारीका साथ। केयरलेसली भनेको चाहिँ लापरवाहीका साथ, लापरवाही पाराले, लापरवाही तरिकाले भने केयरलेसली है त। यसरी लापरवाही तरिकाले। जस्तै they spend money carelessly भन्यो भने उनीहरूले लापरवाही तरिकाले पैसा खर्च गरे। सेन्टेन्समा युज गर्ने है यसलाई। एन्टर, ANTER, enter होइन है, एन्टर। एन्टरको अर्थ हुन्छ प्रवेश गर्नु, पस्नु, छिर्नु। प्रवेश गर्नु, कुनै पनि ठाउँमा प्रवेश गर्नु, कुनै पनि ठाउँमा पस्नु, छिर्नुलाई हामी एन्टर गर्ने भन्छौँ। अर्को छ hard earned money. Hard earned मनीको अर्थ हुन्छ मेहनतको पैसा अथवा मेहनतको कमाई। हार्ड अर्न्ड भनेको एकदम मेहनत गरेर कमाएको, मनी भनेको पैसा, मेहनतको पैसालाई हार्ड अर्न्ड मनी भन्छ है त। ल, इफोर्ट। इफोर्ट भनेको चाहिँ प्रयास अथवा प्रयत्न, यो नाउन हो है, प्रयास अथवा प्रयत्न। अनि फेरि अर्को छ ट्राई। ट्राई मिन्स प्रयास गर्नु अथवा प्रयत्न गर्नु हो। भर्बमा चाहिँ ट्राई हुन्छ भने नाउनमा चाहिँ इफोर्ट हुन्छ क्या है त। इफोर्ट गर्नुलाई हामी प्रयास गर्नुलाई भन्छौँ ट्राई, अनि प्रयास मात्र भन्नु पऱ्यो भने चाहिँ इफोर्ट है त। अब यो प्रयास गर्नुलाई मेक अ इफोर्ट पनि हुन्छ, मेक एन इफोर्ट पनि हुन्छ होइन। धेरै छन् नि इङ्ग्लिसमा, एउटै शब्दका अरू पनि विभिन्न मिनिङहरू हुन्छन्, तर हामीले कमसेकम एउटा त जान्नै पर्यो। अर्को डिले। डिले मिन्स ढिलाइ गर्नु, यहाँ डिलाइ भएछ, सरी ढिलाइ, ढ है यो ढ। डिले मिन्स ढिलाइ गर्नु, कुनै पनि काममा ढिलाइ गर्नु। अनि गेट डिलेड भनेको चाहिँ ढिलाइ हुनु। डिले भनेको चाहिँ ढिलाइ गर्नु, गेट डिलेड भनेको चाहिँ कुनै पनि काम ढिलो हुनु, ढिलाइ हुनु। सम्झिनुहोस्, गेट डिलेड, यसरी याद गर्नुहोस्। अर्को छ इम्बेरेस्ड। इम्बेरेस्डको अर्थ के हुन्छ? लज्जित। जस्तै he is embarrassed भनेको के हुन्छ? ऊ लज्जित छ। कहिलेकाहीँ हामी आफूले गरेको काम सम्झेर एकदम लज्जित महसुस गर्छौँ नि हामी, त्यस्तो लज्जितलाई भन्छ इम्बेरेस्ड है त। अर्को छ इम्बेरेस। अब इडी छैन, इम्बेरेस मात्र भनेको चाहिँ लज्जित बनाउनु, अरूलाई लज्जित बनाउनु। जस्तै स्टप इम्बेरेसिङ मी भन्छ नि, मलाई लज्जित बनाउन छोडिदेऊ। Don't embarrass him, उसलाई लज्जित नबनाऊ। Why are you embarrassing him, तिमी किन उसलाई लज्जित बनाउँदैछौ। यसरी विभिन्न सेन्टेन्समा युज गर्ने। इम्बेरेसको अर्थ हुन्छ लज्जित बनाउनु। फिल इम्बेरेस्डको अर्थ हुन्छ लज्जित हुनु। हेर्नुहोस् है, इम्बेरेस मात्र भनेको चाहिँ लज्जित बनाउनु, अरूलाई लज्जित बनाउने। फिल इम्बेरेस्ड भनेको चाहिँ आफै लज्जित हुने, कि आफैले लज्जित महसुस गर्नु।
फिलको अर्थ हुन्छ महसुस गर्नु। सो लज्जित भएको महसुस गर्नुलाई हामी फिल इम्बेरेस्ड भनेर भन्छौँ है त। यसरी वर्ड मिनिङहरू याद गर्नु, यो सबै वर्ड मिनिङ याद हुनुपर्छ, नत्र त कहाँ हुन्छ त होइन, जानिँदैन नि। अर्को छ कम फरवर्ड। कम फरवर्डको अर्थ हुन्छ अघि बढ्नु, अघि बढ्नु अथवा अघि आउनु। मुभ फरवर्ड भन्छौँ जनरली, यसलाई अझ अघि बढ्नु भन्दैन, अघि आउनु। अघि बढ्नुको लागि मुभ फरवर्ड, अहिले यहाँ आउँछ तल त्यो पनि। यसलाई चाहिँ अघि आउनु अथवा अघि सर्नु भन्ने पनि हुन्छ। अघि बढ्नु भएछ, अघि सर्नु। कम फरवर्डको अर्थ हुन्छ अघि सर्नु। कुनै पनि काम गर्नलाई अगाडि सर्छौँ नि हामी, त्यसलाई कम फरवर्ड भन्छ। अर्को छ 38मा अप्टिमिस्टिक। अप्टिमिस्टिकको अर्थ हुन्छ आशावादी। कुनै पनि कुरा चाहिँ अब राम्रो हुन्छ भनेर एकदम आश गर्ने के, एकदम पोजिटिभिटी, पोजिटिभ सोच्ने, त्यसलाई हामी आशावादी भन्छौँ होइन। अनि अर्को छ पेसिमिस्टिक। यसको अर्थ हुन्छ निराशावादी। भनेको कुनै एउटा काम भयो भने त्यो राम्रो हुँदैन भन्ने, यो भन्ने नेगेटिभतिर मात्र माइन्ड लैजाने, त्यसलाई हामी निराशावादी भन्छौँ भने आशावादी भनेको चाहिँ सकारात्मक कुराहरू सोच्नेलाई आशावादी भन्छौँ है त। अप्टिमिस्टिक मिन्स आशावादी, पेसिमिस्टिक मिन्स निराशावादी है त। ठिक छ। सो सिचुएसनलाई बुझ्नुपर्छ, सजिलो छ। ल, लुक आफ्टरको अर्थ हुन्छ, लुक आफ्टर मिन्स हेरचाह गर्नु। लुक आफ्टरको अर्थ हुन्छ हेरचाह गर्नु, कुनै बच्चाको हेरचाह गर्नु, कसैको कुनै मान्छेको हेरचाह गर्नु। 41मा छ लिभ बिहाइन्ड। 41मा के छ? Leave behind. Leave बिहाइन्डको अर्थ हुन्छ पछि पार्नु, अरूलाई पछि पार्ने के। जस्तै उसले मलाई पछि पार्यो भन्यो भने के हुन्छ? He left me behind, यस्तो हुन्छ। कसैलाई पछि पारेर आफू अघि जाने के, त्यसलाई लिभ बिहाइन्ड भन्छ है। अनि फल बिहाइन्ड भनेको चाहिँ पछि पर्नु भयो। फेरि लिभ बिहाइन्ड भनेको चाहिँ पछि पार्नु भयो, अरूलाई पछि पार्ने। फल बिहाइन्ड भनेको चाहिँ आफै पछि पर्ने भन्ने कि। I fail behind भने म पछि परेँ। He is falling behind भनेको ऊ चाहिँ पछि पर्दैछ, अरू सब अगाडि जाँदैछन्, ऊ चाहिँ पछि पर्दैछ। He is falling behind. यसरी हामीले सेन्टेन्स बनाउँछौँ है। फल बिहाइन्डको अर्थ हुन्छ पछि पर्नु। एचिभमेन्ट मिन्स उपलब्धि। एचिभमेन्टको अर्थ हुन्छ उपलब्धि, उपलब्धि। सेक्रेटलीको अर्थ हुन्छ गोप्य रूपमा अथवा लुकाएर। सेक्रेटलीको अर्थ के हुन्छ? जस्तै he gave me some money secretly भन्यो भने उसले मलाई गोप्य रूपमा लुकाएर केही पैसा दियो भन्ने हुन्छ। सेक्रेटलीको अर्थ लुकाएर वा गोप्य रूपमा। मुभ फरवर्ड। मुभ फरवर्डको अर्थ हुन्छ यो चाहिँ अघि बढ्नु, अघि बढ्नु। I want to move forward, म अघि बढ्न चाहन्छु। यसरी मुभ फरवर्डको अर्थ हुन्छ अघि बढ्नु। इम्पोर्टेन्ट मिन्स महत्त्वपूर्ण। इम्पोर्टेन्ट मिन्स महत्त्वपूर्ण। भ्यालुएबल मूल्यवान, यो पनि महत्त्वपूर्ण जस्तै हो। भ्यालुएबलको अर्थ हुन्छ मूल्यवान है त, बहुमूल्य पनि भन्छौँ। फ्रस्ट्रेट। फ्रस्ट्रेटको अर्थ हुन्छ हताश बनाउनु, हताश बनाउनु। जस्तै उसलाई उसको जागिरले एकदम फ्रस्ट्रेट बनाइरहेछ भन्छौँ नि हामी। अथवा कसै नेपालको राजनीतिले युवाहरूलाई फ्रस्ट्रेट बनाइरहेछ, एकदम हताश बनाइरहेको छ, निराश बनाइरहेको छ होइन। सो यसमा के हुन्छ? Politics is frustrating people है त। पोलिटिक्सले चाहिँ मानिसहरूलाई फ्रस्ट्रेट गरेर बनाइरहेछ, हताश बनाइरहेछ, यो भाव हो। अनि फ्रस्ट्रेटेड भनेको चाहिँ फेरि के हुन्छ? त्यो हताश भएको मान्छेलाई हामी फ्रस्ट्रेटेड भन्छौँ। हताश अथवा निराश अथवा एकदम खिन्न। Why are you frustrated भन्छौँ नि हामी, तपाईँ किन निराश हुनुहुन्छ, किन हताश हुनुहुन्छ, किन खिन्न हुनुहुन्छ। फ्रस्ट्रेटेडको अर्थ चाहिँ के हुन्छ? खिन्न। ब्लस। ब्लसको अर्थ हुन्छ लाजले रातो पिरो हुनु। जस्तै why are you blushing भन्यो भने तिमी किन लाजले रातो पिरो हुँदैछौ। एकदम लाजले रातो पिरो हुने, एकदम भुतुके हुने हुन्छ नि, त्यसलाई हामी ब्लस गर्ने भन्छौँ। लाजले रातो पिरो भएर त्यो जुन खालको एक किसिमको एकदम लजाउने खालको मुस्कान आउँछ नि, त्यसलाई हामी ब्लस गर्ने भन्छौँ है त। अर्को छ टेरिफाइड। टेरिफाइडको अर्थ हुन्छ भयभीत, फ्राइटेन्ड पनि हुन्छ, भयभीत, फ्राइटेन्ड होइन, एकदम डराएको। क्युरियसको अर्थ हुन्छ उत्सुक, यसलाई हामी इगर पनि भन्छौँ। क्युरियस मिन्स उत्सुक, इगर है त। नेक्स्ट वान एनर्जेटिक। एनर्जेटिकको अर्थ हुन्छ ऊर्जाशील, जाँगरिलो, एकदम एकदम एनर्जी भएको मान्छेलाई हामी एनर्जेटिक पर्सन भन्छौँ। एनर्जेटिक इम्प्लोइज भनौँ भने एकदम ऊर्जाशील कर्मचारीहरू। एनर्जेटिक लिडर्स भनौँ भने एकदम जाँगरिला, ऊर्जै ऊर्जा भएका नेताहरू भन्ने हुन्छ। एनर्जेटिक विशेषता जनाउने शब्द हो एडजेक्टिभ हो। डिस्कसन, डिस्कसनको अर्थ हुन्छ छलफल अथवा चर्चा। डिस्कसन मिन्स छलफल वा चर्चा। Make a decision, make a डिसिजनको अर्थ हुन्छ निर्णय गर्नु। यसलाई टेक अ डिसिजन पनि भन्छ, निर्णय लिनु एउटै हो, निर्णय गर्नु, निर्णय लिनु। तर यसलाई do a decision भन्न मिल्दैन है, निर्णय गर्नु भनेर, गर्नु माने डु त्यस्तो हुँदैन है। मेक अ डिसिजन अथवा टेक अ डिसिजन। अर्को चाहिँ निर्णय गर्नुको इङ्ग्लिस हुन्छ डिसाइड पनि हुन्छ। डिसाइडको अर्थ चाहिँ निर्णय गर्नु भन्ने हुन्छ। कहिलेकाहीँ हामीले निर्णयलाई छुट्टै गर्नुलाई छुट्टै मान्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले माथिको make a decision, take a decision use गर्नुपर्छ। तर निर्णय गर्नु यदि एउटै छ भने त्यसलाई हामीले डिसाइड गर्दा पनि हुन्छ है त। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्टको अर्थ हुन्छ विकास, विकास। डेभलप्ड, डेभलप्डको अर्थ हुन्छ विकसित, यानि विकास भएको ठाउँलाई हामी डेभलप्ड भन्छौँ। डेभलप्ड कन्ट्रिज भनौँ भने विकसित देशहरू भयो, डेभलप्ड सिटिज भनौँ भने विकसित सहरहरू भयो। ल यसरी है त। डेभलपमेन्ट भनेको विकास, डेभलप्ड भनेको विकसित। डेभलपिङ भनेको चाहिँ विकासोन्मुख, विकासोन्मुख भनेको चाहिँ विकास हुँदै गरेकोलाई हामी विकासोन्मुख भन्छौँ, विकासतिर उन्मुख, विकासोन्मुख। अनि डेभलप भनेको चाहिँ फेरि विकास गर्नु, यो चाहिँ भाव हो, विकास गर्नु। डेभलप भनेको चाहिँ के हो? विकास गर्नु भन्ने भाव हो। बाइट मिन्स टोक्नु, CHEW च्यु मिन्स चपाउनु, टोक्नु, चपाउनु। बाइट मिन्स टोक्नु, च्यु मिन्स चपाउनु। 63मा छ स्वालो। स्वालोको अर्थ के हुन्छ? यसको अर्थ हुन्छ निल्नु। स्वालोको अर्थ के हुन्छ? निल्नु। ल्यान्डलर्ड, ल्यान्डलर्डको अर्थ हुन्छ घर धनी अथवा जग्गा धनी, अथवा कुनै कसैको कुनै कम्पनी छ, त्यो कम्पनीको धनीलाई पनि हामी ल्यान्डलर्ड भन्न सक्छौँ है त। घरहरू छ, जग्गाहरू छ, त्यसको धनीलाई हामी ल्यान्डलर्ड भनेर भन्छौँ है। कन्ट्र्याक्टर, कन्ट्र्याक्टरको अर्थ हुन्छ ठेकेदार। हामी ठेकदार ठेकदार भन्छौँ नि, हो त्यो ठेकेदारलाई भन्छ कन्ट्र्याक्टर। वाचम्यान, वाचम्यान मिन्स चौकीदार। वाचम्यान भनेको के हो? चौकीदार। जस्तै गेट पालेहरू बस्छ नि चौकीदार, कुनै एउटा जस्तै अब विभिन्न विभिन्न कोलोनीहरूमा, विभिन्न अब संस्थाहरूमा वाचम्यान बस्छ नि, दिउँसो बस्छ, राति बस्छ, त्यहाँ गेटनिर बस्ने पाले जस्तो टाइपको, त्यसलाई हामी चौकीदार भन्छौँ है। अपोजको अर्थ हुन्छ विरोध गर्नु, अपोज गर्ने यानि विरोध गर्ने है त। एक्सपोजको अर्थ हुन्छ पर्दाफास गर्नु। कसैले कुनै गलत काम गरेको छ भने त्यसलाई हामी एक्सपोज गरिदिने भन्छौँ नि, पर्दाफास गरिदिने भनेको। सो पर्दाफास गर्नुलाई एक्सपोज भन्छौँ। अपोलोजी, अपोलोजीको अर्थ हुन्छ माफी। अपोलोजी मिन्स माफी। जस्तै अब I can't accept your apology भन्यो भने म तपाईँको माफी स्वीकार्न सक्दिनँ, यसरी बोल्छौँ नि। डिमान्डको अर्थ हुन्छ माग गर्नु अथवा माग। यसको अर्थ माग मात्र पनि हुन्छ, माग गर्नु, कुनै पनि कुरा माग गर्नुलाई हामी डिमान्ड गर्ने भन्छौँ। मलाई यस्तो चाहियो भनेर जब हामी माग गर्छौँ त्यसलाई हामी भन्छौँ डिमान्ड गर्ने। ल, यसरी विभिन्न वर्ड मिनिङहरू हामीले याद गर्नुपर्छ। मैले आजको भिडियोमा तपाईँलाई ओन्ली 70 वर्ड मिनिङ्सहरू, 70 वर्ड मिनिङ्सहरू र यहाँ भएको हरेक वर्ड मिनिङहरू राम्रोसँग हेर्नुहोस् त, प्रत्येक वर्ड मिनिङहरू दैनिक बोलिने टाइपको छ कि छैन। त्यही भएर यस्तो एभ्री डे बोलिने वर्ड मिनिङहरू चाहिँ हामी जान्नुपर्छ है। त्यही उद्देश्यले चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि लिएर आएको हुँ, ताकि तपाईँले यो भिडियो हेरेर राम्रोसँग वर्ड मिनिङहरू बुझ्नुहुन्छ र यो वर्ड मिनिङहरूलाई कपीमा पनि नोट बनाएर सार्नुहोस् है, र एभ्री डे यसलाई पढ्ने गर्नुहोस्। वर्ड मिनिङहरू भन्ने बित्तिकै फ्याट आयो भने इङ्ग्लिस बोल्न पनि एकदमै सजिलो हुन्छ। सो गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।